प्रधानमन्त्रीको यो पार्टीमा जुन टकराव थियो त्यो एउटा आवेग, एउटा प्रतिशोध मात्रै हो, त्यसको अभिव्यक्ति हो अहिलेको संसद विघटन, अथवा त्यसको लागि एउटा ठुलो होमवर्क थियो, पछाडि कुनै योजना थियो, यहाँलाई के लाग्छ?
घटनालाई हेर्दाखेरि चाहिँ मैले अहिले तपाईँसँग भने यो के भयो भन्दा यो रहस्य भयो भन्ने गरेको छु कि मैले। यो विघटन के हो भन्दा रहस्यपूर्ण विघटनको घोषणा हो। किनभने जुन कारणले विघटन भयो भनिएको छ, म तपाईँलाई ध्यान दिन अनुरोध गर्छु, जुन कारणले विघटन गर्न आवश्यक पर्यो भनेर भनिएको छ त्यो दुनियाँले कसैले पत्याउँदैन, त्यो हुने कुरा पनि छैन। किनभने पार्टीले सहयोग गरेन भन्ने एउटै मात्रै कारण छ। तपाईँले घटनामा हेर्नुहुन्छ भनेदेखि एमसिसी भन्ने एउटा मुद्दा बाहेक अमेरिकन गभर्मेन्टसँग गर्न खोजिएको एउटा एग्रिमेन्टको कुरा बाहेक पार्टीले कुनै कुरामा कहिले उहाँको मन्त्री बनाउने, नियुक्तिहरू गर्ने, राजदूत गर्ने, बजेट बनाउने, नीति कार्यक्रम ल्याउने, यो सबै कुरा पार्टीसँग बसेर संस्थागत रूपले भएको छैन। के के भएको होला त्यो भनेको जस्तो कुनै खास एउटा व्यक्तिको बारेमा केही छलफल उहाँहरूको बिचमा भएको होला, त्यो दुईटा अध्यक्ष भन्ने एउटा ऊ बनाइयो हामीले व्यवस्था प्रबन्ध, त्यस अन्तर्गत के केही भयो होला उहाँहरूको चाहिँ एक दुईवटा केसहरूमा, नत्र भने पार्टीको संस्थागत जीवन त हामी भत्ताभुङ्गी पारेर आयौँ। यस हिसाबले त्यो एमसिसी पनि फेरि पार्टीले भनेको पनि के छ, केन्द्रीय कमिटीले भन्दा यसलाई राष्ट्रिय हितमा परिमार्जन संशोधन गरेर सम्पन्न गर्ने भनेको छ। आउटराइट रिजेक्ट गरेको हुन्न, गर्न हुन्न भन्ने पनि पार्टीको अथवा सेन्ट्रल कमिटीको हुँदैन छैन। त्यो बाहेक एउटा चिज यस्तो छैन जसलाई उहाँले पार्टीले सहयोग गरेन भन्न मिल्ने ठाउँ होस्। यसर्थ जुन कारणले यो गरियो भनिया छ यो रहस्यपूर्ण छ, जुन कारण भनिएको छ त्यो कारण होइन। एक, जुन प्रक्रियाबाट गरिएको छ त्यो रहस्यपूर्ण छ। संविधानमा हुँदै नभएको कुरा लेखेर त्यो जारी भएको छ। राष्ट्रपतिको चिठी समेतलाई हेर्ने भनेदेखि त अन्तर्राष्ट्रिय परम्परा, हाम्रो आफ्नै परम्परा, हाम्रो आफ्नो परम्पराका हिसाबले भन्यो भने संसद विघटन गर्ने जति जति निर्णय भएका छन् राजा महेन्द्रका पालादेखि अहिलेसम्म त्यो दुर्भाग्य मात्रै भएको छ। हाम्रो आफ्नो परम्परा त्यस्तो छ। अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भनेदेखि त्यो एउटै व्यवस्था छैन। मैले भन्दै आएको छु, ब्रिटेनमा समेत अस्ति 2011देखि उनीहरूले समेत चेन्ज गरेर 2/3 मेजोरिटी, संसदको 2/3 मेजोरिटीमा मात्रै विघटन गर्न सकिने भनेको एक खालको सर्वसम्मतिमा मात्रै विघटन गर्न सक्ने अभ्यास उनीहरूले नै सुरु गरिसकेका छ। जुन प्रक्रियाबाट यो चाहिँ भएको छ, जसरी भएको छ, यो रहस्यपूर्ण छ। अर्को रहस्यपूर्ण, यो जुन उद्देश्यका लागि भनिएको छ त्यो पनि रहस्यपूर्ण छ। असाधारण, ऐतिहासिक, करिब करिब सजिलो गरी हाम्रो जस्तो व्यवस्थामा नहुने बहुमत ल्याएको पार्टीको अध्यक्षले, प्रधानमन्त्रीले त्यो विघटन गरेर बहुमत ल्याउँछु भनेर हिँड्दैछ र दुई तिहाई ल्याउँछु भनेर भन्दैछ भने उद्देश्य, यो उद्देश्यका हिसाबले पनि यो रहस्यपूर्ण छ। यसर्थ यो जुन कारण बताइएको छ, जुन कारणले गर्न पर्यो भन्ने छ, यो रहस्यपूर्ण छ। जुन प्रक्रियाबाट गरिएको छ यो रहस्यपूर्ण छ र जुन उद्देश्यका साथ भनिएको छ यो रहस्यपूर्ण छ।
अब अन्तिममा कि अहिले देशमा संविधानमा, संसदमा सङ्कट आयो र त्योभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीको सरकारमा सङ्कट आयो। मान्छेहरू के भन्छन् भने घनश्याम भुसाल र योगेश भट्टराई मन्त्री नभएको भए यो सङ्कट एक वर्ष अगाडि नै आउँथ्यो भन्छन्। तपाईँको भनाइ के छ?
म त्यसलाई इन्कार गर्दिनँ, किनभने म चाहिँ जस्तो कि म मन्त्री हुनुभन्दा अगाडि प्राइम मिनिस्टर प्रधानमन्त्रीसँग मैले उहाँले बोलाउनु भयो, म दुई पटक लामो 3-3 घन्टाका दुईटा मिटिङ गरेको छु। मलाई मन्त्री हुनका लागि त्यतिखेरै उहाँले भन्नुभएको थियो, भनेको भदौ असोजतिर, पोहोरको भदौ असोजतिर उहाँले मलाई कुरा गर्नुभएको थियो वा दसैँको वरिपरि मैले के भने भने पार्टी र सरकारको सम्बन्ध अझै राम्रो बनाउनुहोस्, त्यो वातावरण बनाउनुहोस्, व्यक्तिगत कुरा नगर्नुहोस्, मलाई व्यक्तिगत बोलाउने मात्रै कुरा नगर्नुहोस्। त्यो वातावरण बनाउनु भयो भने त्यस पछाडि चाहिँ जोसुकैले पनि मन्त्री हुने अवस्था रहन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। भयो के भने पोहोरको मङ्सिर 4 घटना हेर्नुहोस् है, पोहोरको मङ्सिर 4 गते दिउँसो उहाँहरूले निर्णय गर्नुभयो, एउटाले पार्टी चलाउनेछन्, अर्काले सरकार चलाउनेछन्, दुईटा अध्यक्षले मिलेर काम गर्नेछन्, यसरी पार्टीले सरकार, सरकारले पार्टीका बिचमा एउटा सम्बन्ध बनाउनेछन् र यी सँगसँगै बडा राम्ररी अगाडि जानेछन्। प्रचण्डले आजका मितिदेखि यो फेरि प्रधानमन्त्री हुने आधा आधाको कुरा छोडिदिनेछन् भन्ने यस्तो केही निर्णय उहाँहरूले गर्नुभयो। 12 देखि 2 यही भित्र यो निर्णय भयो। यही कुरा मैले मागिरहेको कुरा थियो, भनिरहेको कुरा थियो, अथवा एक हिसाबले भन्नुहुन्छ भने म मन्त्री हुनका लागि मेरा तर्फबाट पूर्व शर्त थियो। साँझ मलाई ओलीजीले भन्नुभयो, प्रधानमन्त्रीले, कि आउनुहोस् भनेर। मैले भने म सिद्धान्त त तयार छु, किनभने दिउँसो जे निर्णय भयो त्यो सिद्धान्त त म तयार छु भनेर। र म भोलिपल्ट मन्त्री भएँ। त्यसको केही दिन पछाडि त्यही निर्णयको व्याख्या र त्यसको वैधतामाथि प्रश्न खडा भयो। म 15 दिन मन्त्री नभएको भए म आफै हुँदैन थिएँ, फेरि हुँदै हुँदैन थिएँ। त्यस पछाडि मैले चाहिँ त्यहाँ गइसकेपछि चाहिँ मैले त्यहाँ रहेर त्यसलाई समाधान गर्ने प्रयत्न गरेँ। ए मैले भने जस्तो भएन, फर्किहालौँ भन्नेतिर म गइनँ। गएको भए पनि एउटा भूमिका हुन्थ्यो होला, म त्यता गइनँ। त्यहाँ रहेर के गर्न सकिन्छ भन्नेतिर म गएँ। बजेट आएपछि म बस्न चाहँदैन थिएँ। र यो कुरा कति ओपन थियो भन्दाखेरि चाहिँ मेरो एकजना मैले नै आवश्यक ठानेर लिएर गएको एउटा सिनियर अधिकृत चाहिँ आफै यो मन्त्री आफै हिँड्दैछ भनेपछि उनी पहिल्यै सरुवा मागेर हिँडिहाले। त्यस पछाडि पोहोरको यो वैशाखको के अरे अध्यादेशपछि यो अब बसाइ हुँदैन भन्ने थियो। तर पार्टी र सरकार नमिल्दाखेरिको कुरा के हुन्छ भन्दाखेरि यसले व्यवस्थामाथि सङ्कट आउँछ भन्ने कुरा त गएको 3-4 महिनादेखि मैले हरेक पटक साथीहरूलाई भनिरहेको थिएँ। आज यो म त्यहाँ बस्ने कि नबस्ने यो प्रश्न होइन, जुन दिशामा हामी जाँदैछौँ यो दिशाले अन्त्यत यो सिस्टम, यो व्यवस्थामाथि च्यालेन्ज खडा गर्दैछ, यसका प्रति सोचौँ। म निक्लने बस्ने कुरा यो कुनै कुरा भएन। व्यक्तिगत रूपमा भन्दाखेरि मैले पब्लिकले पनि भनेको छु कि अलि मेरो सानो गाडी छ, ठुलो गाडीमा चढ्ने, म भाडाको घरमा बस्छु, भाडा तिर्नु पर्दैन थियो। बाटोमा अरू कतिपय सुविधाको कारणले गर्दा त्यो ऊहरूमा जाममा अलि कम पर्खेर हिँड्ने, यस्तै केही सुविधा बाहेक व्यक्तिगत रूपमा मैले केही छैन, मलाई केही पनि भएको छैन। सुविधामा भनेको मेरो व्यक्तिगत सुविधा यस्तै हुन्, जुन कुरा मलाई चाहिँ यो छोड्नलाई कुनै समस्या छैन। तर म यहाँ भएर यो व्यवस्थाको पक्षमा, यसको रक्षामा गर्ने कन्ट्रिब्युसन, गर्ने योगदान महत्त्वपूर्ण हो भन्ने लागेरै म अन्तिम दिनसम्म पनि, अन्तिम क्षणसँग पनि राष्ट्रपतिबाट घोषणा हुँदासम्म पनि म प्राइम मिनिस्टरसँग थिएँ। तर जब मेरो केही लागेन, नैतिक रूपले म त्यहाँ बस्न सम्भव थिएन। त्यसो गर्दाखेरि पहिले त्यहाँ नगएको भए अर्को एउटा सम्भावना थियो, हामी बाहिरबाटै अर्को एउटा परिस्थिति निर्माण गर्न सक्थ्यौँ होला, जसले यो हुन यो गर्ने परिस्थिति नै टाल्न पनि सक्थ्यो, वा यो आज संसद विघटनसम्म आउँदाखेरि पार्टी जहाँ आइपुगेको छ नि, त्यसलाई रोक्ने वा असाधारण प्रतिवाद गर्ने ती दुईटा काममा पनि हामी लाग्न सक्थ्यौँ। कति सम्भव थियो त्यो त अर्को कुरा भयो। हामी पनि यहाँ त्यही प्रयत्न गऱ्यौँ, त्यो सकिएन भनेपछि त्यो सम्भव हुन्थ्यो कि हुँदैन थियो, तर हामी त्यसमा लाग्थ्यौँ होला भन्ने लाग्छ मलाई।